एउटा घर सम्हाल्दाखेरि त हामीलाई कति गाह्रो हुन्छ भने होइन, एउटा वडा भनेको त भोलिको दिनको त त्यहाँको त जे भए पनि एउटा चाहिँ श्रम संस्कृति पार्टी एउटा जाति पार्टी भनेर पनि सुनिन्छ होइन।
हजुर।
यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? फेरि अब मानवज्यूको चाहिँ भनाइ चाहिँ फेरि यहाँ के छ भने यहाँ चाहिँ फेरि कोही ठुलो हुँदैन, कोही म यस्तो भन्नु हुँदैन, यहाँ सब श्रमदाता हो भन्नु
हजुर, म 14 नम्बर वडा कार्य समितिको अध्यक्षको तर्फबाट पनि सम्पूर्णलाई चाहिँ welcome गर्न पनि चाहन्छु। सबै जो जो हुनुहुन्छ उहाँहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई म एकदमै नमन गर्न चाहन्छु।
पनि तर किन जाति पार्टी भनेको होला जस्तो लाग्छ?
त्यसमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। आफ्नो परिवार र आफ्नो लागि बाहेकका बाँकी समय चाहिँ मैले समाज र देशको लागि गर्छु भन्ने मनैबाट जसले सोच्नुहुन्छ।
हो। सो आज भने चाहिँ मेरो साथमा को हुनुहुन्छ होला भन्ने कुरो त पक्कै पनि यहाँलाई थाहा भइसक्नु भएको छ, किनकि मैले हाइलाइट राखिसकेको छु है। र उहाँलाई के भनेर सम्बोधन गरौँ होइन, प्रस्तावित अब वडा नम्बर 14 को अध्यक्ष पनि हुनुहुन्छ उहाँ है, कौशिला चेम्जोङ। स्वागत छ हजुर।
हजुर नमस्कार, धन्यवाद।
आराम कुशलै?
हजुर एकदमै आराम।
के छ तपाईँको योजनाहरू होइन, अलिकति भनिदिनु पर्यो क्या। हाम्रो त अब यस्तै छ कार्यक्रम पनि, अब नेचुरल कार्यक्रम हुन्छ होइन।
हजुर हजुर।
के छ योजनाहरू?
भावी योजना भन्नुपर्दा चाहिँ अब अहिले म श्रम संस्कृति पार्टी धरान 14 नम्बर वडा कार्य समितिको चाहिँ अध्यक्षको आफूले चाहिँ जिम्मेवारी पुरा गरिरहेको छु।
हजुर।
र भावी योजना चाहिँ सबैजनाले चाहिँ महिला पनि अगाडि बढ्नुपर्छ र यो समाज देशलाई पनि हाँक्नुपर्छ भन्ने सबैजनाको एउटा आशा भरोसा उहाँहरूले चाहिँ म प्रति गर्नुभएको एउटा आशा भनौँ न, र देख्नुभएको एउटा भविष्यमा चाहिँ केही गर्छ, ऊ जतिको निस्वार्थ भावना बोकेको मान्छेले समाजमा केही गर्छ भनेर चाहिँ उहाँले देखाउनु भएको एउटा आशा भनौँ, विश्वासहरूलाई चाहिँ मर्न नदी यदि 84मा नै अब त्यस्तो खालको सिचुएसन आयो भने चाहिँ अध्यक्षको पनि तयारी गर्ने हो कि भन्ने नै छ मेरो चाहिँ तयारी।
के लाग्छ यो पार्टी होइन, हुन त विभिन्न अब पार्टीहरू चाहिँ बिस्तार बिस्तार डाउन डाउन भएको अवस्थामा श्रम संस्कृति पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ, के चाहिँ यसले चाहिँ भविष्यमा काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि, र मलाई पूर्ण विश्वास पनि छ। र हामीले व्यावहारिक रूपमा र हामीले अहिले विभिन्न गतिविधिहरू गरेको आम जनताहरूले पनि देखिरहनु भएको छ देश तथा विदेशबाट।
हजुर हजुर।
र हामीले पनि 14मा पनि सुरुवात गरिसकेका छौँ। सम्भवतः हाम्रो अस्ति आज मन्डे, हिजो सन्डे होइन, आज मन्डे हो, र सन्डे चाहिँ हाम्रो चौथो हप्ता पनि सरसफाइ अभियानको चौथो हप्ता पनि सब।
हजुर। मन्डे आज तपाईँकै नेतृत्वमा त्यहाँ सरसफाइ पनि भइरहेको छ 14मा अहिले।
हजुर हजुर हजुर, एकदमै सबैजनाको एउटा उत्साहपूर्वक चाहिँ उहाँहरूको उपस्थिति रहेको थियो।
त्यस 14 नम्बर वासीहरूको, स्थानीयवासीहरूको चाहिँ कस्तो खालको यहाँले साथ सपोर्ट होइन, आगामी दिनहरूमा कतिको साथ सहयोग गर्छ जस्तो यहाँले महसुस गर्नु भएको छ क्या?
हजुर, मैले एकदमै उहाँहरूको सकारात्मक र पोजिटिभ एउटा साथ सपोर्ट र उहाँहरूको हौसला प्रेरणा चाहिँ पाएको छु। र सबैले देखि पनि राख्नु भएको छ। मैले गरेको गतिविधिहरू चाहिँ मेरो आफ्नै फेसबुक पेज मार्फत पनि मैले अपलोडहरू गरिरहेको हुन्छु, ताकि सबैलाई चाहिँ एउटा सूचना पनि पुगोस् र गरिरहेको गतिविधिहरू पनि थाहा होस् भनेर।
हजुर।
त्यसो भएको हुनाले सबैजनाले चाहिँ एउटा साथ सपोर्ट हौसला चाहिँ 100% नै दिइराख्नु भएको छ। एकदम खुसी लाग्छ।
यो राजनीतिक क्षेत्रमा तपाईँको रुचि होइन भर्खर सुरु भयो हो या पहिलेदेखि अलिकति तपाईँलाई राजनीतिक क्षेत्रमा चाहिँ रुचि थियो क्या?
हजुर, मेरो चाहिँ यस्तो थियो, बाल्यकालमा चाहिँ अब म चाहिँ एउटा पहाड धनकुटामा जन्मेको हुनाले अब गाउँघरमा त्यस्तो धेरै अलिकति राजनीति गर्ने खालको कलेजहरू पनि थिएन।
हजुर हजुर।
प्लस टूसम्म त अब गाउँघरमै हुन्छ नि त, त्यो सम्भव पनि हुँदैन। र मैले ब्याचलर लेभलबाट नै भन्नुपर्छ, राजनीति चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ ममा पनि लाग्यो। र मेरो चाहिँ सुरुमा चाहिँ फुटबल क्षेत्र, खेलकुद क्षेत्रमा नै अलिकति धेरै समयहरू मैले चाहिँ आफ्नो बाल्यकालहरू अथवा आफ्नो विशेष समयहरू चाहिँ खेलकुदमा नै बिताए भन्नुपर्छ।
खेलकुद।
र त्यस पछाडि चाहिँ बिहे पश्चात चाहिँ समाजमा अब हरेक गतिविधि गर्दाखेरि हामी जतिको महिला र युवाहरूले पनि राजनीति चाहिँ बुझ्नुपर्ने रहेछ है भन्ने चाहिँ मलाई पनि एउटा लागेर चाहिँ मैले पनि राजनीतिमा चाहिँ चासो देखाएर चाहिँ हजुर अहिले हरेक गतिविधि चाहिँ गरिरहेको छु।
चासो लिन थाल्नुभयो। किनभने राजनीतिक क्षेत्रमा जानुभन्दा पहिले त विभिन्न राजनीतिक दलहरू थिए होइन, विभिन्न पार्टीहरू थिए, तर श्रम संस्कृति पार्टी नै यहाँलाई चुज गर्नु पर्यो क्या, यहाँले छान्नु पर्यो क्या, किन होला यो चाहिँ तपाईँको नजरमा, तपाईँको मनमा चाहिँ के लाग्छ क्या?
हजुर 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 यस्तो हो, अब श्रम संस्कृति पार्टीले चाहिँ जुन अरू पनि धेरै अब राजनीतिक पार्टीहरू, राजनीतिक दलहरू धेरै छन् र म सबैलाई उत्तिकै सम्मान गर्छु। सबैजनाको एउटा उद्देश्य आफ्नो समाज देश बनाउनै भन्ने हो।
हो हो हो।
त्यसो हुँदाहुँदै पनि श्रम संस्कृति पार्टी चाहिँ व्यावहारिक रूपमा पनि जुन कुरा बोलेको छ त्यो कुरा चाहिँ पुरा गर्ने पार्टी होइन, प्रत्यक्ष जनतासँग चाहिँ एउटा समाजमा हरेक गतिविधिहरू गरिरहेको, श्रमहरू, अभियानहरू, दिन दुखीलाई साथ सहयोग गरिराख्नु भएको देखेर चाहिँ मलाई पनि एकदमै मनमा चाहिँ छोयो। अथवा म पनि एउटा पहाडमा हुर्किएको छोरी भएको हुनाले हरेक यो श्रमहरू नै गरेर नै आएको हुनाले एउटा अनुभव पनि र श्रम गरेर नै देश बन्छ, समाज बन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास भएर नै मैले श्रम संस्कृति पार्टीलाई चाहिँ विश्वास गरेर श्रम संस्कृति पार्टीमा आबद्ध छु।
एउटा उमेरको हिसाबले अब एज अ तपाईँ जेनजीकै हाराहारीमा हुनुहुन्छ होइन, जेनजीको आन्दोलन पश्चात धेरै परिवर्तनहरू हामीले पाएका छौँ अहिले पछिल्लो समयमा होइन।
हजुर हजुर।
यो परिवर्तनले अबको देशलाई, अबको राजनीतिलाई चाहिँ कतिको परिवर्तन गर्न सक्छ जस्तो यहाँले महसुस गर्नुभएको छ?
परिवर्तन पक्कै पनि सम्भव छ। त्यसमा तपाईँ हामी सबैजनाको एकता, सबैजना एकजुट हुनु पर्यो र जुन हाम्रो श्रम संस्कृतिले देखाएको जुन उद्देश्य अभियानहरूमा सबैजनाले चाहिँ हामीले मनैबाट साथ सपोर्ट गऱ्यौँ र मैले चाहिँ आफ्नो परिवार र आफ्नो लागि बाहेकका बाँकी समय चाहिँ मैले समाज र देशको लागि गर्छु भन्ने मनैबाट जसले सोच्नुहुन्छ उहाँहरू सबैजना चाहिँ हामी एकजुट भयौँ भने चाहिँ पक्कै पनि परिवर्तन सम्भव छ जस्तो लाग्छ मलाई।
हो हो हो। तर अब एक्लैले त गरेर त सम्भावना हुँदैन होइन।
हजुर, एक्लैले चाहिँ सम्भावना कमै छ र हामी सबैले जुनै काम गर्दा पनि एकजनाभन्दा धेरै सङ्ख्यामा अथवा एकजुट भयो भने त्यो कार्य सहज र पूर्ण सफलता पनि प्राप्ति हुन्छ नि त। त्यही भएर मलाई विकास अथवा सफलता चाहिँ प्राप्ति हुन्छ जस्तो नै लाग्छ।
कतिखेर तपाईँलाई चाहिँ होइन, जस्तै अब यो राजनीतिक क्षेत्रमा लागिरहँदा पक्कै पनि तपाईँले अब 14 नम्बरमा त धेरै श्रमदान गर्नुभएको छ, सामाजिक कामहरू गर्नुभएको छ, त्यसमा उतार चढावहरू आउँछ नि, तपाईँलाई त्यस्तो आएको छ कि छैन क्या?
हजुर हजुर। पक्कै पनि उतार चढाव आउँछ, त्यसमा पनि विशेष महिलालाई अझै गाह्रो, तर मलाई चाहिँ त्यति गाह्रोमा नै चाहिँ मलाई कम्पिटिसन अथवा चुनौतीमा नै चाहिँ मलाई जुन कार्यहरू गर्नु चाहिँ एकदम मजा लाग्छ।
हो
मेरो प्रत्यक्ष भोगाइमा पनि जुन अब सबैजनाले चाहिँ सकारात्मक नै चाहिँ सोच्नु भएको हुँदैन रहेछ।
हो हो।
कतिपय चाहिँ मैले राम्रो गरिराखेको काममा पनि उसलाई चाहिँ कसरी खुट्टा तान्यौँ, कसरी लडौँ र उसको चाहिँ कमी कमजोरीहरू चाहिँ नहुँदा नहुँदै पनि उसलाई चाहिँ जबरजस्ती कोट्याइदिने अथवा अफवाह फैलाइदिने अथवा हुन्छ नि ब्ल्याकमेलिङ, फेक आइडीहरू बनाएर अनावश्यक अलिकति चरित्र हत्या गर्ने खालको कार्यहरू गरिराख्दा चाहिँ कता कता हाम्रो समाजको चेतना चाहिँ अझै पनि माथि उठ्न चाहिँ धेरै वर्ष लाग्छ जस्तो लाग्छ।
जबरजस्ती कोट्याइदिने होइन, लाग्छ। हो हो।
तर बुझ्नुपर्छ कि हामी जस्तो आम युवाहरूले चाहिँ अझै पनि त्यस्तो खालको सोचमा बस्यौँ भने चाहिँ हामी आफै पछि पर्ने हो र धेरैजनाले गाली गलौज पनि गरिराख्नु भएको हुन्छ। र म चाहिँ प्रश्न गर्न पनि मन लाग्छ आफैलाई, मैले चाहिँ राम्रो काम गर्दा गर्दै पनि मलाई चाहिँ किन त्यस्तो गर्न खोजिन्छ त भनेर।
हो हो हो।
र त्यो चुनौती बिचमा पनि मैले आफूले सकेको अग्रजहरू अथवा आम समुदायका त्यहाँको जनताहरू, सबै सल्लाहकारहरू, आफ्नो आफन्त, शुभचिन्तक सबैजनाको साथ सपोर्ट पाएको छु। र राम्रो गर्ने मान्छेलाई चाहिँ जुन एकजनाले नराम्रो गर्नु भए पनि धेरैजनाले चाहिँ साथ दिनु नै हुने रहेछ हो भन्ने चाहिँ मलाई पूर्ण विश्वास पनि छ।
पोजिटिभ साथै।
र मलाई जसले खुट्टा तानिराख्नुहुन्छ उहाँहरूको बिचमा चाहिँ म अझै उठेर चाहिँ दौडिन चाहन्छु।
यो जस्तै अब राजनीतिक क्षेत्रमा लागिसकेपछि होइन, ताली र गाली त सहनु सक्नुपर्छ है पनि भन्छ नि त होइन।
हो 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 हजुर हो।
त्यो अहिले तपाईँले हुन त अब योभन्दा पहिले त तपाईँले ताली गाली दुइटै आएको थिएन होला, जब यो क्षेत्रमा छिरिसकेपछिको यो त अनुभवहरू हो नि त तपाईँको, होइन?
हो हो, एकदमै अनुभव चाहिँ मैले लिएँ। मेरो फर्स्ट पनि भन्नुपर्छ, जब म राजनीतिमा छिरेपछि सुन्ने गरेको थियो पहिले पहिले राजनीति चाहिँ फोहोरी खेल हो रे भनेर, तर जुन चाहिँ आफूले अनुभव गर्दै जाँदाखेरि आफूले पाएको गालीहरूले चाहिँ मलाई चाहिँ तर त्यस्तो फोहोरी खेल जस्तो चाहिँ लाग्दैन।
हो हो। त्यो आफैले चाहिँ
जो सोच्ने मान्छेको सोच चाहिँ फोहोरी जस्तो लाग्छ।
किनभने आफूले राम्रो तरिकाले सोचेर गयो भने राजनीतिक राम्रै हो, तर आफूले जस्तो सोचिन्छ होइन त्यो तरिकाले हेर्ने हो भने चाहिँ राजनीतिक फोहोरी खेल त्यत्तिकै मान्छेले भने होइन होला भन्ने भनाइ छ नि त मान्छेको।
हो हो हो, हजुर, हो हो, हजुर,
इभन एउटा पार्टी खासै नराम्रो के अरे नराम्रो हुँदैन भन्छ नि त, राम्रै हुन्छ भन्छ, तर पार्टीले चलाउने व्यक्ति चाहिँ कस्तो हुनुपर्ने त्यो त्यसमा चाहिँ डिफ्रेन्ट हुन्छ होला, होइन?
हजुर, हजुर, पक्कै पनि। त्यो चाहिँ अब पार्टीको त एउटा उद्देश्य त आफ्नो समाज र देशलाई होइन विकास गर्न अथवा माथि उठाउने नै हो नि त।
हो हो।
तर त्यो जुन पार्टीभित्र रहेको अब सबै मान्छेको सोच एउटै नहुँदो रहेछ। कतिपयलाई चाहिँ अब राम्रो गरिराखेको काम पनि उहाँहरूलाई चाहिँ कसरी नराम्रो बनाऊँ भन्ने खालको नेगेटिभ सोचले नै हामीलाई चाहिँ अलिकति राजनीति चाहिँ फोहोरी हो भन्ने टाइपको बनाएको मात्रै हो।
त्यो किनभने फेरि पहिलेको राजनीतिकहरूको चाहिँ स्कुलिङ नै फेरि त्यो छ नि त, आफू पनि अलिकति नगर्ने गरेको जस्तो मात्रै गर्ने, अनि चाहिँ अरूले गरेको छ भने पनि अब लान्छना इत्यादि गर्ने खालको एउटा परिपाटीले गर्दाखेरि पनि अहिले तपाईँहरू जस्तो एउटा देशको लागि गर्ने होइन, गाउँको समाजको लागि गर्नेलाई अलिकति गाह्रो भएको हो।
हो, हजुर, हो हो, गाह्रो एकदमै। र म आम शुभचिन्तक, आम जनताहरूलाई, अभिभावकहरू सबैजनाहरू जसले हेरिराख्नु भएको छ देश तथा विदेशमा, उहाँहरूलाई पनि म भन्न चाहन्छु कि हामीले चाहिँ सकारात्मक सोच चाहिँ लिन सक्नुपर्छ। र जब हामीले आफ्नो दिमागमा नकारात्मक सोचहरू मात्रै लिने गर्छौँ नि, जुन भन्ने भनाइ छ एउटा उदाहरण पनि, मौरीले जहिले पनि सफा ठाउँमा लान्छ अरे, र जुन झिँगाले चाहिँ जहिले पनि फोहोरी ठाउँमा लान्छ।
हो,
र हामीले चाहिँ मौरीको सङ्गत गर्ने कि झिँगाको भनेर चाहिँ हामीले छुट्याउन सक्नुपर्छ।
झिँगाको सङ्गत गर्ने।
र त्यसरी नै हामीले चाहिँ एउटा सकारात्मक सोच लिएर चाहिँ मौरी बनेर चाहिँ हामी अघि बढ्यौँ भने चाहिँ पक्कै पनि असम्भव भन्ने चाहिँ केही पनि छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
धरानको विषयमा होइन यतिका धेरै अब हाम्रो पूर्व मेयर हुनुहुन्थ्यो माननीय, अहिले माननीय भइसक्नु छ अर्का साम्पाङ, उहाँको यो काम गराइ होइन, उहाँलाई चाहिँ तपाईँले कसरी सुरुमा चिन्नुभयो र उहाँसँगको लिङ्क सँगसँगै आज तपाईँ भावी अध्यक्षको एउटा सूचीमा हुनुहुन्छ, कसरी यो अलिकति भनिदिनु न।
हजुर। मैले चाहिँ उहाँलाई चाहिँ म अब श्रम संस्कृति पार्टीमा आउनुभन्दा अगाडि चाहिँ जनता समाजवादी पार्टीमा रहेर चाहिँ आफ्नो जुन राजनीतिक करियर चाहिँ मैले अगाडि बढाएको हो। र म जनता समाजवादी पार्टीमा रहँदै पनि उहाँको हरेक गर्नुभएको गतिविधिहरूलाई चाहिँ अप्रत्यक्ष रूपमा साथ सपोर्टहरू चाहिँ गरि नै रहेको। किन हो हो
किनभने यो चाहिँ चाहिने एउटा काम हो, चाहिँ जुनसुकैले गरे पनि भन्ने एउटा।
अब म चाहिँ आफ्नो जबहरू गर्नुपर्ने भएकोले प्रत्यक्ष हरेक श्रमदानहरूमा उपस्थित नभएर नदेखिएको मात्रै हो। तर उहाँलाई चाहिँ जुन मेयर हुनुभए पश्चात चाहिँ हामीले एउटा डस्टबिनहरू सामूहिक रूपमा दिने, यो पनि अब हरेक रेकर्डहरू हेर्न पनि सकिन्छ।
हो हो।
त्यसरी चाहिँ जस उहाँ जस्तो मान्छे चाहिँ हाम्रो समाजमा देशमा चाहिँ अति आवश्यक छ र हामीले गर्व गर्नुपर्छ भनेर एउटा स्वच्छ मनले पोजिटिभ सोचले हामीले उहाँलाई चाहिँ साथ सपोर्ट गर्दै आएको र आज श्रम संस्कृति पार्टीमा सँगै यात्रा गर्न पाउँदा एकदमै खुसी लागेको छ उहाँलाई।
कल्पना गर्नुभएको थियो तपाईँले, म पनि अब तपाईँ अर्को पार्टीमा थियो होइन, म पनि यसमा गएर चाहिँ भविष्य चाहिँ यो होला, यो पार्टी होला भन्ने यहाँले कल्पना गर्नुभएको थियो त्यस्तो?
जस साथ सपोर्ट हामीले गर्नै पर्छ, यति राम्रो काम गर्नुभएको छ होइन, खाई नखाई भोक तिर्खा साह्रो गाह्रो बिरामी छु भनी नभनी होइन, उहाँले कति गरिराख्नु भएको छ। त्यो चाहिँ मैले अहिले जुन आफैले गर्दाखेरि एउटा अनुभव पनि गरिरहेको छु। आफ्नो त्यो समय चाहिँ आफ्नो परिवारलाई दिँदाखेरि त होइन कति धेरै अब आमा बाबा बुढाबुढी हुनुभएको आमा बुवा उहाँको पनि त हुनुहुन्छ, आमा हुनुहुन्छ, परिवार हुन्छ, त्यो कुरालाई पनि उहाँले ब्यालेन्स गर्दै मिलाउँदै परिवारलाई पनि मिलाउँदै अझै धेरै समय चाहिँ समाज र यो देशको लागि गर्नुभएको देख्दा चाहिँ साँच्चीकै मलाई गर्व पनि लाग्छ र उहाँलाई म यहीँबाट नमन पनि गर्न चाहन्छु।
हो हो हो, परिवार छ उहाँको पनि होइन।
र उहाँले देखाउनु भएको बाटो, उहाँले देखाउनु भएको यो मार्गमा चाहिँ हामी सबैले चाहिँ पोजिटिभ सोच लिएर चाहिँ हिँड्नै पर्छ जस्तो लाग्छ मलाई।
जस्तो उहाँको भिजनहरू भयो, उहाँको कामहरू भयो होइन, र अरू व्यक्तिहरूको कामहरूलाई चाहिँ यहाँले डेफिनेसन गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
हजुर, म चाहिँ यस्तो हो अब हो
किनभने एज अ तपाईँ पनि एउटा योभन्दा पहिले त एउटा अन्य दलमै हुनुहुन्थ्यो होइन, त्यसको डेफिनेसन फरकहरू होइन।
हो हजुर, यस्तो अब उहाँ र अरूमा चाहिँ मैले तुलना गर्दाखेरि चाहिँ जुन कुरा उहाँले बोल्नुहुन्छ त्यो कुरा चाहिँ उहाँले पुर्याएरै छोड्नुहुन्छ। र सबैभन्दा मलाई मनपर्ने पक्ष चाहिँ उहाँ र मेरो मिल्छ, नेचर मिल्छ जस्तो पनि लाग्छ कि। जस्तै हामीले बोलेको कुरा चाहिँ पुर्याएरै छोड्ने र आफू नखाउँ तर अरूलाई देऊ र आफ्नो लागि नभए पनि समाजको लागि गरौँ भन्ने चाहिँ उहाँ र मेरो नेचर चाहिँ मिल्छ जस्तो लाग्छ कि। किनकि म पनि निस्वार्थ रूपमा नै, नत्र भने त अहिलेको युवाहरू हजुरहरू सबैजनाले देखिराख्नु भएको छ नि त, अलिकति डिस्को डान्सतिर जहाँ इन्जोय छ, जहाँ चाहिँ अलिकति रमाइलो गर्न पाइन्छ त्यतातिर मात्रै धेरै युवाहरू चाहिँ सक्रिय अथवा त्यतातिर मात्र ढल्किने गरेको पाइन्छ नि त। तर हामी जतिको युवा, हाम्रो एजको युवाहरू राजनीतिमा र समाजको लागि गरौँ भने त कमै मात्र देख्छु, कमै मात्र देख्छु।
धेरै कम छ अहिले, बरु अहिले पछिल्लो समयमा अहिले अलिकति बढ्ने क्रम।
हो हो, अहिले चाहिँ यो जेनजी आन्दोलन पश्चात चाहिँ धेरैजना युवाहरूलाई देख्दा चाहिँ मलाई यस्तो खुसी पनि लाग्छ होइन। उहाँहरूले अब देश र समाज बुझ्न चाहिँ एउटा चासो राख्नु भएको छ होइन। जो जो चाहिँ अब जुन हाम्रो श्रम संस्कृति पार्टीमा पनि धेरै युवाहरू देखेको छु सक्रिय रूपमा नै, जो चाहिँ उहाँहरूलाई इन्जोय गर्ने समय, साथीहरूसँग एउटा रमाइलो गर्ने समय चाहिँ जुन श्रमदानमा आएर बिताइराख्नु भएको छ, एकदम खुसी लाग्छ मलाई चाहिँ। र यसरी नै हामीले एउटा एउटा इँटामा अर्को इँटा थप्दै गयो भने नै त्यो चाहिँ अब अलिकति धेरै हुने हो नि त। हो, त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई साथ सपोर्ट गर्दै गयौँ भने चाहिँ पक्कै पनि भोलिको दिनमा, आगामी दिनमा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ यो देश र समाजको लागि, समाजको हितको लागि चाहिँ पक्कै पनि राम्रो काम गरेर अब अहिले त कति धेरै गरिराख्नु भएको छ र गरिराखेका पनि छौँ हामीले, र अझै धेरै चाहिँ विकासको मार्गमा लानको लागि चाहिँ श्रम संस्कृति पार्टी चाहिँ मेरो लागि चाहिँ एउटा हो बेस्ट।
बेस्ट। जस्तै अब तपाईँको योजनाहरू होइन, अब तपाईँ भावी अध्यक्ष भइसकेपछि त पक्कै पनि अहिलेदेखि यहाँले केही न केही त प्लानिङहरू, म यस्तो गर्छु भन्ने एउटा मोडालिटीहरू त बनाउनु भएको छ होला, के छ त्यो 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 प्रति चाहिँ तपाईँको अहिले कसरी अगाडि बढाउँदै हुनुहुन्छ ताकि भविष्यको चाहिँ अब म यो है भन्ने खालको एउटा तपाईँको?
हो हो हजुर हजुर। श्रम संस्कृति पार्टी धरान 14 नम्बर वडा कमिटी चाहिँ भर्खरै अस्ति जेठ 3 गते मात्रै स्थापना भएको हो र आज यो भदौको आज 8-9 गतेसम्म आइपुग्दाखेरि चाहिँ छोटो समयमा नै हामीले धेरै गतिविधिहरूलाई चाहिँ अगाडि बढाइसकेका छौँ र त्यो गतिविधि अगाडि बढ्नुमा चाहिँ त्यहाँका अग्रज सल्लाहकारहरू, अभिभावकज्यूहरू, यहाँहरू सबै जो जो हुनुहुन्छ उहाँहरूले पनि हेरिराख्नु भएको छ। उहाँहरूलाई म एकदमै नमन गर्न चाहन्छु र उहाँहरूको साथ सपोर्ट बिना चाहिँ म एक्लैले, अध्यक्ष एक्लैले केही पनि सम्भव हुने थिएन।
जति नै राम्रो गर्यो भने पनि होइन, त्यो एक्लैले त सम्भव हुँदैन नि त होइन।
हो हो हजुर हो हजुर। र आगामी दिनमा चाहिँ जुन हामीले सुरुवात गरेका छौँ त्यहाँनिर चाहिँ हाम्रो आफ्नो वडा चाहिँ आफै सफा बनाऊ अभियान चाहिँ हामीले सुरुवात गरेका छौँ। त्यसमा सबैजनाले साथ सपोर्ट गर्नुभएको छ र बिस्तारै हामी चाहिँ त्यहाँनिर चाहिँ हामी श्रम संस्कृति पार्टीले चाहिँ के के गर्न सकिन्छ त्यहाँको टिएलओ कमिटीहरू अथवा अग्रजज्यूहरूको सल्लाह सुझाव लिँदै चाहिँ हामीले समाजकै लागि 14 नम्बर वडा कमिटीकै लागि चाहिँ सदैव लागिरहने मेरो पनि एउटा प्रतिबद्धता छ र त्यो चाहिँ सुरुवात भइसकेको छ। एकदम खुसी लागेको छ मलाई चाहिँ।
जस्तै अब तपाईँ यसरी लागिरहनु भएको छ होइन, भविष्यको लागि भावीको लागि लागिराख्नु भएको छ, यसरी निष्पक्ष रूपमा काम गरिरहँदाखेरि होइन, कतिपयले चाहिँ, कतिपय होइन धेरैबाट चाहिँ श्रम संस्कृति पार्टी एउटा जाति पार्टी भनेर पनि सुनिन्छ होइन, यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ क्या? कतिपयमा हुन त फेरि हामी बुझ्छौँ श्रम संस्कृतिले जस्तो सबै सिट मिलाएर लाने सांसद भवनमा सम्भवतः कोही पनि नहोला होइन, र पनि तर किन जाति पार्टी भनेको होला जस्तो लाग्छ?
हजुर हो, पक्कै पनि। त्यसमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन र हाम्रो श्रम संस्कृति पार्टीका हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क राज साम्पाङज्यूले पनि कहिले पनि संस्कृति पार्टी चाहिँ हाम्रो मात्रै हो र हाम्रो समुदायको मात्रै हो भनेर कहिले पनि बोल्नुभएको, त्यस्तो अभिव्यक्ति दिनुभएको जस्तो मैले सुनेको छैन जहाँसम्म लाग्छ।
हो, छैन। तर यदा कदा सामाजिक सञ्जालतिर चाहिँ होइन, अब अलिकति मान्छेले अलिकति नेगेटिभ फैला हो कि भन्ने स्टाइलले चाहिँ होइन, अलिकति जातिवादी हो भनिदिन्छ क्या।
हो, हजुर, हो, त्यो चाहिँ अलिकति अब लान्छना लगाउने पाटो मात्रै हो। मैले अघि पनि भने, राम्रो काम गर्नेलाई नै खुट्टा तान्ने प्रविधि चाहिँ अब देखिरहेको छ र मैले स्वयं आफै पनि यो छोटो मेरो राजनीतिक यात्रामा मैले आफै पनि भोगिरहेको छु र पक्कै पनि हाम्रो संस्कृति पार्टीले चाहिँ त्यस्तो हाम्रो मात्रै पार्टी हो, जातिगत पार्टी हो भनेर चाहिँ त्यस्तो भन्नुभएको जस्तो लाग्दैन। र आम सम्पूर्ण जसले चाहिँ आफ्नो समाज र देशको लागि चाहिँ मैले मनैबाट गर्नुपर्छ भनेर चाहिँ जसले सोच्नु भएको छ उहाँहरूको लागि सदैव ढोका खुल्ला रहनेछ र म 14 नम्बर वडा कार्य समितिको अध्यक्षको तर्फबाट पनि सम्पूर्णलाई चाहिँ welcome गर्न पनि चाहन्छु।
तपाईँले जस्तै अब हुन त तपाईँ अन्य दलमा हुँदाखेरि त यो जाति पार्टी भन्ने शब्द निस्केको थिएन।
हो,
जब माननीयज्यूले अर्को साम्पाङले चाहिँ यो पार्टी खोल्ने बित्तिकै चाहिँ यो चाहिँ जाति पार्टी भन्ने खालको एउटा ट्याग आयो क्या।
हो,
सम्भवतः उहाँहरू चाहिँ यो पार्टीबाट अलिकति अब यसले केही गर्छ, हामीले केही गर्न सकेन भनेर उनीहरूलाई डर त्रास भएको हो कि भन्ने यहाँले अनुभव त्यस्तो त्यो विचार गर्नु भएको छैन?
त्यो पनि पक्कै हो। र अहिले अब धेरै हाम्रो संस्कृति पार्टीमा एकजुट, हाम्रो एकता देखेर पनि उहाँहरूलाई कता कता त्यो डर पनि भएको हुनसक्छ।
हो, किनभने पूर्वको मान्छेले पश्चिममा गएर पुल बनाइसकेको छ होइन, क्युआर पनि भनिरहेको हुन्छ होइन।
हो, हो, पक्कै पनि। र हामी हो, हजुर, र हामी निस्वार्थ भावनाले एकदमै परिरहेका छौँ नि त। त्यो देखेर पनि अब कतिपय अब जल्नेहरू, ईर्ष्या गर्नेहरू पनि हुनुहुन्छ नि त, खुट्टा तान्नेहरू, त्यो भएको मात्रै हो। तर 100% म चाहिँ ग्यारेन्टीको साथ भन्छु, हाम्रो संस्कृति पार्टी चाहिँ सबै जात जाति, सबै धर्म, संस्कार संस्कृतिलाई चाहिँ सम्मानपूर्वक चाहिँ सम्मान गर्ने पार्टी हो नै जस्तो लाग्छ मलाई।
माननीयज्यूले के भन्नुभएको छ भने फुटेको पार्टी, फुटेको जाति, फुटेको धर्मलाई हामीले एकै ठाउँ ल्याएर चाहिँ हामी अगाडि बढेर मिलेर गएर चाहिँ हामी काम गर्नुपर्छ उहाँले भनिराख्नु भएको छ।
हो, एक हो, पक्कै पनि हो,
तर मान्छेहरूको आक्षेप चाहिँ अलिकति अर्कै खालको आएको कारणले गर्दाखेरि मैले तपाईँलाई यो थोरै प्रश्न
हो। समग्रमा भन्नुपर्दा चाहिँ त्यो चाहिँ एउटा आक्षेप मात्रै हो, मैले बुझे अनुसार चाहिँ।
कसरी चाहिँ अलिकति के भनेर चाहिँ गिराउन सकिन्छ भन्ने आशय मात्रै हो भनेर चाहिँ होइन।
हो, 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 हजुर।
के छ अब यो श्रम संस्कृति पार्टीमा तपाईँ आबद्ध भइरहँदाखेरि होइन, कतिपय मान्छेहरूले चाहिँ अब अर्को पार्टीमा हुँदा हुँदै श्रम संस्कृतिमा होइन अलिकति भन्छ नि के खोज्न आएको, के हुन आएको भन्ने खालको पनि एउटा हुन्छ नि, पदको हिसाबहरूको पनि हुन्छ भन्ने खालको आशयहरूमा चाहिँ त्यो भनिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त्यतिखेर?
त्यो त सुरुवातमै हजुर।
फेरि अब मानवज्यूको चाहिँ भनाइ चाहिँ फेरि यहाँ के छ भने यहाँ चाहिँ फेरि कोही ठुलो हुँदैन, कोही म यस्तो भन्नु हुँदैन, यहाँ सब श्रमदाता हो भन्नुहुन्छ होइन। त्यो विषयलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
त्यो त सुरुमै धेरैजनाले आक्षेप पनि लाउनु भयो। म आफै स्वयंलाई पनि एउटा संस्कृति पार्टीमा आएर जेठ 3 गते चाहिँ जुन कमिटी गठन भएर चाहिँ एउटा आधिकारिक रूपमा अध्यक्ष पदको जिम्मेवारी पाएकै भोलिपल्ट नै धेरै कुराहरू मिडियामा एउटा आक्षेपहरू आएको थियो। र त्यही हो, मान्छेको सोचमा भर पर्ने हो। कतिजनाले पोजिटिभ सोच्नुहुन्छ, उहाँ जतिको युवा एउटा महिला चाहिँ हाम्रो समाजमा खाँचो छ है, आउनुपर्छ, welcome, एकदम प्राउड फिल लाग्यो भन्ने खालको चाहिँ एउटा गर्व महसुस गर्नुहुन्छ। र कतिपयले चाहिँ एउटा अवसर प्राप्त गर्न चाहिँ आएको हो, एउटा स्वार्थ बोकेर भन्ने टाइपको पनि उहाँहरूले कतिजना धेरैजनाले चाहिँ एउटा आक्षेप लाउनु पनि भएको थियो।
तपाईँलाई त्यो पनि भयो भनेपछि होइन?
तर म चाहिँ सबैजना जो पोजिटिभ सोच्नुहुन्छ, नेगेटिभ सोच्नुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ म भन्न चाहन्छु कि म चाहिँ त्यो कुनै स्वार्थ बोकेर आएको होइन र मलाई यहाँसम्म नै पुगौँ र मलाई यो पद नै चाहिन्छ भन्ने पनि मैले चाहिँ त्यस्तो कुनै स्वार्थ बोकेर आएको थिइनँ। र भोलिका दिनहरूमा पनि मलाई त्यो पद चाहिन्छ यस्तो मैले अघिल्लो इन्टरभ्यूहरूमा, कतिपय इन्टरभ्यूहरूमा पनि भन्ने गरेको छु। म चाहिँ एउटा निस्वार्थ भावना लिएर, जसरी हाम्रो सधैँ अध्यक्षज्यूको नेचर र मेरो नेचर मिल्छ भने नि मैले हो निस्वार्थ भावना बोकेर मलाई पनि त आफ्नो परिवार अथवा आर्थिक पाटोलाई माथि उठाउनको लागि अरू व्यवसायहरूमा पनि समय बिताउन चाहन्थेँ नि त, सक्थेँ।
अघि भन्नुभएको छ नि त। हो हो हो।
त्यस्तो स्वार्थ बोकेर आएको भए, पैसाकै लोभ लालच अथवा यति कमाउनुपर्छ भन्ने स्वार्थ बोकेर आएको भए त म अरू पाटोमा पनि इङ्गेज हुन सक्थेँ नि त। तर मलाई चाहिँ यस्तो कि समाजमा कसैलाई दुःख परेको बेला सहयोग गरेँ अथवा मैले आफै स्वयं कमाएको मेरो कमाइको केही पर्सेन्टहरू चाहिँ मैले दिनदुखी गरिबहरू अथवा जसलाई युवाहरू खेलकुदको हरेक क्षेत्रहरूमा मैले सहयोग गर्नु पाउँदा चाहिँ त्यो जतिको खुसी चाहिँ मैले कुनै पाटोबाट पनि पाउँदिनँ क्या। त्यति खुसी लाग्छ, ओहो मैले आफैले कमाएको केही अंशबाट चाहिँ मैले केही पर्सेन्टबाट चाहिँ मैले सहयोग गर्न पाएँ भनेर त्यो छुट्टै खालको एउटा आनन्द मिल्ने रहेछ क्या।
हो हो।
त्यो नै सच्चा देशभक्ति र निस्वार्थ भावना बोकेर आएको हुन्छ नि, देशप्रेमी जस्तो लाग्छ क्या मलाई। किनकि जो कसैमा पनि त्यस्तो हुँदैन नि त।
त्यो सबै त्यो खालको
अघि पनि मैले भने हाम्रो एजको हरेक युवाहरू त यो समयमा रमाइलो गर्ने होइन, अलिकति त्यस्तै ठाउँहरूमा घुम्ने जानेहरूमा मात्रै बढी समय दिन चाहनुहुन्छ नि त।
हो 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 हो।
तर म चाहिँ घरमै सुतिरहेको बेलामा पनि अब मैले यो श्रम संस्कृति पार्टीलाई कसरी अगाडि बढाउने, मैले के के गर्नुपर्ने रहेछ भन्ने कुराहरूले चाहिँ पोलिरहेको छ।
भनेपछि अब झन् तपाईँ माथि एउटा जिम्मेवारी, श्रम संस्कृतिको एउटा केही जिम्मेवारी बढेको पनि छ होइन?
हो हो, जिम्मेवारी हो, हो हो
किनभने अब एउटा वडा सम्हाल्नु भनेको पनि त एउटा घर सम्हाल्दाखेरि त हामीलाई कति गाह्रो हुन्छ भने होइन, एउटा वडा भनेको त भोलिको दिनको त त्यहाँको त जे भए पनि एउटा अग्रजै सबैले मान्ने नै हुन्छ होइन?
हो हो, हजुर, हो हो हो। तर म चाहिँ आम जनताहरूलाई पनि भन्न चाहन्छु कि जसले चाहिँ निस्वार्थ भावना बोकेर चाहिँ गर्छु भनेर चाहिँ आउनुहुन्छ, उहाँलाई सबैजनाले चिन्न सक्नु पनि पर्छ जस्तो लाग्छ। र पक्कै पनि त्यो अवसर अथवा त्यो समयमा उहाँहरूले चिन्नु पनि हुन्छ होला र धेरैले भन्नु पनि हुन्छ, अब आगामी 84मा सानो फुच्ची चाहिँ अध्यक्षमा चाहिँ उठ्ने अरे भन्ने खालको चाहिँ एउटा चिया गफमा होइन, भेटघाटमा कुरा गरिराख्नु भएको हुन्छ भनेर चाहिँ सुन्छु। र उहाँहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु।
तपाईँको कुरो जस्तो चिया गफमा चल्दाखेरि होइन?
म सानै भए पनि हेर्दाखेरि सानो एउटा हुन्छ नि डाल्को भए पनि मेरो समाजप्रतिको एउटा माया, सोच, विचार, उद्देश्य चाहिँ ठुलो छ र निस्वार्थ भावले चाहिँ म समाज सेवा गर्छु भनेर चाहिँ आएको छु। र सबैजनाले मलाई माया गर्नुहुन्छ, साथ सपोर्ट हौसला दिनुहुन्छ र यहाँहरू सबैजनाको चाहिँ एउटा सल्लाह सुझावलाई के के कुराहरू चाहिँ आवश्यक छ, के के गर्नुपर्ने, मैले गरेको कमी कमजोरीमा पनि उहाँहरूले चाहिँ औँलाइदिएर हो यो चाहिँ यस्तो हो, किनकि हामी त सिक्ने फेसमा छौँ नि त, कसै पनि जन्मिँदै सबै कुराले पोख्त भएर आउनुभएको हुँदैन।
यो चाहिँ तपाईँको काम यस्तो भइरहेछ, यसलाई चाहिँ यसो गर्दा कसो होला?
र म सधैँ पनि भन्ने गर्छु अभिभावकहरूलाई, मैले गर्दै गरेको कामहरूमा कमी कमजोरी भयो भने चाहिँ यहाँहरूले हिचकिचाउनु पर्दैन। यहाँहरूले चाहिँ ढुक्क तरिकाले चाहिँ एउटा छोरी चेली सम्झेर चाहिँ यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो है भनेर चाहिँ एउटा उहाँहरूले औँलाइदिनु भयो भने चाहिँ अझै मैले बेस्ट गर्न सक्छु नि त। र आशा पनि छ सबैजनाले, धेरैजनाले चाहिँ एउटा पोजिटिभ सोच राख्नुभएको छ र मलाई विश्वास गर्नुभएर पनि एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीलाई म कति पनि चुक्न नदिई आगामी दिनमा अझै धेरै समाजको अभिभावक हुने चाहिँ एउटा अवसर पाएँ भने त्यो जिम्मेवारीलाई पनि पक्कै पनि म एउटा निस्वार्थ भावनाले चाहिँ 100% समय दिएर चाहिँ म गर्नु सक्छु जस्तो चाहिँ लाग्छ।
त्यो हिम्मत होइन, त्यो जोस तपाईँसँग छ भनेपछि होइन।
हो, हिम्मत छ। हजुर
अब म अलिकति हाम्रो धरानकै सेरोफेरोमा आएँ होइन।
हजुर,
धरानको पहिलेको धरान र अहिलेको धरानमा तपाईँले केही फरक पाउनु भएको छ? जुन चाहिँ पूर्व मेयर आइकानाको धरान र त्योभन्दा पहिलेको धरानलाई?
धेरै, हजुर, हो, धेरै फरक पाएको छु। मेरो अब अरूको सुनाइ त छँदैछ र मेरो आफ्नो भोगाई र मेरो प्रत्यक्ष एउटा देखेको भरमा अथवा हरेक कुरा अब हामीले त प्रत्यक्ष देखिरहेको छ नि त।
ह ह ह ह
अब सुरुमै हामीलाई चाहिने अति आवश्यक गाँस बास कपास होइन, भित्र चाहिँ एउटा अति आवश्यक पर्ने चाहिँ जुन हाम्रो हुन्छ नि खानेपानीहरू भयो, लगभग योभन्दा 4-5 वर्ष अगाडि कति धेरै गाग्रोहरू बोकेर लाइन लागिराख्नु भएको देखिन्थ्यो, त्यो छैन। त्यसको एउटा चाहिँ न्यूनीकरण हल भएको छ भनौँ न। यहाँहरूले पनि आफै पनि अब धरानवासी नै हुनुहुन्छ यहाँहरू पनि होइन। हामीले त्यो दुःखबाट पनि मुक्त भएको र त्यसको लागि विशेष हाम्रो माननीयज्यूलाई नै एकदमै धन्यवाद दिनैपर्छ हामी सबैले। र अब अहिले धरानमा धेरै अरू पनि देख्न सकिन्छ नि त, जुन हाम्रो संस्कृति पार्कहरू भयो, त्यहाँनिर अब धेरै टाढा टाढाबाट आउनुहुन्छ। जो मेरो आफ्नै घरमा पनि टाढाबाट पाहुनाहरू आउनुभयो भने आहा धरान त कति राम्रो, मेयर हर्क साम्पाङज्यू अथवा हाम्रो पूर्व मेयर अहिलेको हाम्रो वर्तमान माननीयज्यूले कस्तो राम्रो बनाउनु भएको छ, संस्कृति पार्क चाहिँ नघुमी चाहिँ नजाने भन्ने टाइपको। र त्यो देख्दा चाहिँ मलाई एकदम खुसी पनि लाग्छ। र सबै समग्रमा भन्नुपर्दा धरानको हरेक बाटाघाटाहरू पनि पहिलेभन्दा धेरै राम्रो पनि भएको छ र अब विकासको गतिहरू पनि अगाडि बढिरहेको छ। यसैमा हामी सबैजनाले अझै साथ सपोर्ट गर्दै गयो भने अब पछिल्लो समय अब हाम्रो सुम्निमा पारुहाङ को जुन चाहिँ अब हाम्रो प्रतिमा बन्दैछ, त्यहाँ पनि जुन कम्प्लिट भइसकेपछि देश तथा विदेशबाट सबैजनाले एउटा भ्रमण गरिदिनु भयो भने त्यो हो सुनमा सुगन्ध पनि भयो र हाम्रो पर्यटकीय स्थल भनेर पनि चिनाउनु पाउँदाखेरि हामी सम्पूर्ण धरानवासी अथवा देश विदेशमा रहनुभएका सबैजनाको लागि चाहिँ एकदमै त्यो चाहिँ खुसीको कुरा पनि हो नि त।
झन् सुनमा सुगन्ध देखिन्छ।
र समग्रमा भन्नुपर्दा एकदमै धेरै विकास पनि भएको छ, राम्रो पनि भएको छ।
हो, यस्तो यस्तो भिजनहरू, यस्तो कामहरू होइन चाहिँ किन योभन्दा पहिले नभएको होला तपाईँको विचारमा होइन?
हो हो हो
उहाँहरूले पनि त चाहेको भए गर्न सक्थ्यो नि त होइन?
हो।
उनीहरूकै सरकार हुँदाखेरि त गर्न सक्थ्यो होला नि त।
मलाई चाहिँ यस्तो लाग्छ अब, किनभने अब हाम्रो यो समाजको यो राजनीतिज्ञहरू जो चाहिँ धेरै बोल्नुहुने र काम कम गर्नुहुने, व्यवहारमा नदेखिने, बोल्दाखेरि भाषण गर्दाखेरि चाहिँ हो जस्तो अहिले नै सबै कुरा चाहिँ मैले पुरा गर्छु अथवा हुन्छ नि विकासहरू चाहिँ सबै कुरा चाहिँ गर्छु भने जस्तो, भोलि नै भइहाल्छ भने जस्तो खालको चाहिँ उहाँहरूको जुन भाषणमा सुन्ने पनि प्रत्यक्ष व्यावहारिक रूपमा चाहिँ नगरेर पनि हो जस्तो लाग्छ मलाई।
भोलि नै भइहाल्छ जस्तो।
र अहिले हाम्रो संस्कृति पार्टीले चाहिँ जे कुरा बोल्नु भएको छ त्यो त उदाहरण पनि देख्न सकिन्छ नि त।
छ छ।
जुन दार्चुलाको पुल बनाउने भनेर केही समय अगाडि अब होइन सामाजिक सञ्जालहरूमा सुन्यो, त्यसको केही महिना पछाडि नै सम्भवतः कति 80-85 दिन भन्नु होला होइन, त्यतिमै नै कम्प्लिट भयो।
दिनमै हो
र त्यस पछाडि अहिले हाम्रो बन्दै गरेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण पनि हामीले हजुर केही महिना अगाडि त बन्ने अरे मात्र भनेर हामीले सुनेका थियौँ नि त, तर अहिले लगभग लगभग फाउन्डेसनहरू चाहिँ उठिसकेकै जस्तो अवस्था भनौँ न, धेरै बनिसकेको छ र केही महिना अथवा केही समय पछाडि त्यो पनि कम्प्लिट हुनेछ हो।
सुरु हुँदैछ अब। हो हो।
यसरी चाहिँ हामीले जे बोल्छौँ त्यो चाहिँ व्यवहारमा हामीले चाहिँ उतार्न सक्नुपर्छ र त्यसो गर्दाखेरि चाहिँ आम जनताको एउटा विश्वासलाई पनि जित्न सकिन्छ जस्तो लाग्छ।
हो हो हो।
र म आफै पनि जुन मैले बोलेको कुराहरू चाहिँ मैले गर्नुपर्छ र मलाई दिनुभएको जिम्मेवारी चाहिँ मैले गर्नुपर्छ, पुरा गर्नुपर्छ जस्तो लाग्छ। र मैले त्यो पुरा गरिनँ भने मलाई पनि कस्तो अघि भने नि पोलिरहेको जस्तो, मैले त्यो किन पुरा गरिनँ भने जस्तो त्यति धेरै चिन्ता लाग्छ कि मलाई पनि।
त्यो त्यस्तो हो, त्यो भएन भने त तपाईँहरू र पुरानामा के फरक होइन?
हो हो, के फरक। त्यही भएर एकदमै संस्कृति पार्टी चाहिँ एउटा देश बनाउने पार्टी जस्तो लाग्छ मलाई चाहिँ।
त्यो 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 सेन्स आइसक्यो तपाईँलाई।
हो हो
तर कतिखेर चाहिँ होइन यत्तिको धेरै काम गर्दाखेरि पनि है, तपाईँहरूले त पक्कै पनि नराम्रो काम त गर्नु भएको छैन, देश जनताकै लागि गरिराख्नु भएको छ, तर तपाईँलाई आक्षेप आउँछ क्या, कस्तो अवस्थामा चाहिँ तपाईँलाई चित्त दुख्दो रहेछ क्या, राम्रो काम गर्दाखेरि पनि नि, यस्तो काम गर्दाखेरि पनि हामीले किन यस्तो भन्दाखेरि तपाईँलाई चित्त दुख्छ दुख्दैन त्यतिखेर?
हो हजुर हो हो हो, एकदमै अझै धेरै महिलालाई चाहिँ धेरै चुनौती पनि छ र मेरो आफ्नै भोगाइमा पनि अब हिजोको दिनमा छोरी बुहारी हुँदै आज आमा बनेको छ। आफ्नो घरको सम्पूर्ण जिम्मेवारी, आफ्नो बालबच्चाहरूलाई गर्नुपर्ने एउटा केयर, जिम्मेवारीहरू, कर्तव्यहरू त छँदैछ र परिवारको सम्पूर्ण जिम्मेवारीहरूलाई पनि मिलाउँदै आफ्नो पढाइ होइन, आफ्नो व्यावहारिक पाटो ड्युटीहरूलाई पनि मिलाउँदै र एउटा समाजमा पनि सामाजिक कामहरूमा निस्किनु चाहिँ कति धेरै चुनौती छ क्या। त्यही पनि मलाई त्यो चुनौतीको बिचमा पनि एकदम मजा लाग्छ। जुन कुरा चाहिँ चुनौती छ होइन, त्यसमा नै मलाई चाहिँ लड्न मन लाग्छ र गरिरहेको पनि छु। र जसले चाहिँ पछिल्लो समय राम्रो गरिराख्दाखेरि पनि खुट्टा तान्नु भएको छ, खुट्टा तानिराख्नु भएको छ, विभिन्न मेरो नदेखिएको, नभएको, नगरेको कमी कमजोरीहरूलाई पनि गरेको हो भन्ने टाइपको एउटा फेक बनाएर जुन एउटा चरित्र हत्या गर्ने खालको गतिविधि गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म व्यावहारिक रूपमा नै भविष्यमा चाहिँ राम्रो काम गरेर देखाउन चाहन्छु, ताकि उहाँहरूलाई पनि महसुस होस् र गिल्टी फिल पनि होस्, हामीले चाहिँ यस्तो नगर्ने कार्य चाहिँ हामीले गरेछौँ भनेर उहाँहरूलाई आफै आत्मआलोचना होस् जस्तो लाग्छ।
लान्छनाहरू होइन। त्यो तरिकाले तपाईँको रिजल्ट चाहिँ कस्तो भने कामले काम गर्दै जाउँ होइन, काम देखाउँदै जाँदाखेरि एउटा रिजल्ट निकाल्दै जाउँ, ताकि भोलिको दिनमा राम्रो काम गरेको रहेछ फल्नाले भन्ने एउटा रिजल्टलाई चाहिँ तपाईँको धारणा चाहिँ त्यसलाई सक्सेस बनाउने नै हो होइन।
हो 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 हो, पक्कै पनि। र उहाँहरूलाई पनि त्यो दिनमा पश्चाताप होस् कि उसले ऊमाथि चाहिँ केही त्यस्तो नेगेटिभ केही नभए पनि, गलत नभए पनि हामीले चाहिँ उसलाई चाहिँ गलत बनाउन खोजिएछ भन्ने खालको उहाँहरूलाई पनि एउटा गिल्टी महसुस होस्, ताकि म आफ्नो समाज र देशको लागि सदैव मेरो आफ्नो दुई मुठी सास रहन्जेलसम्म चाहिँ मेरो परिवार र आफ्नो समय बाहेकको बाँकी समय चाहिँ मेरो समाज र देशकै लागि चाहिँ म दिन चाहन्छु। र म कहिलेकाहीँ आफ्नो फेसबुक पेजहरूबाट पनि लेख्न रुचाउँछु। मेरो व्यक्तिगत जीवन र मेरो परिवारलाई दिएको समय बाहेकको लगभग 50 देखि 60% समय चाहिँ मेरो समाजकै लागि चाहिँ समाजसेवा गरिरहनेछु भनेर लेखी पनि रहेको हुन्छु। र आम जनताहरूलाई पनि म त्यही भन्न चाहन्छु, एकदमै मलाई समाजसेवा गर्न चाहिँ मन पनि पर्छ, खुसी पनि लाग्छ र त्यो अवसर पनि मैले पाइरहेको छु। सबैजनाले चाहिँ मलाई अब विश्वास गर्नुभएको छ। आगामी दिनमा सबैजनाको विश्वासलाई चाहिँ सिरोपर गर्दै म राम्रो काम गर्दै जानेछु।
अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर,
तपाईँलाई त्यस्तो केही मैले छुट्याएँ कि प्रश्न गर्नु छुट्याएँ कि यो चाहिँ मलाई सोधिदिएको भए म यसको चाहिँ उत्तर यसरी दिन्थेँ भन्ने त्यस्तो केही छ भने?
त्यस्तो समग्रमा त्यस्तो केही छैन भनौँ।
केही छैन। जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई त्यसै गरी माननीय ज्यूलाई यहाँको सन्देश के भन्न चाहनुहुन्छ?
हजुर, मेरो सन्देश चाहिँ सर्वप्रथम त हाम्रो श्रद्धेय पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूलाई चाहिँ एकदमै नमन गर्न चाहन्छु। यहाँले देखाउनु भएको बाटो, यहाँले देखाउनु भएको मार्गमा हामी सदैव सकारात्मक सोच लिएर चाहिँ अघि बढिराख्न पाऊँ र उहाँको एउटा अभिभावकत्व, उहाँको छत्र छायामा रहेर हामीले सधैँ देश र जनताको हितको लागि काम गरिरहन पाऊँ। जसले चाहिँ खुट्टा तानिराख्नुहुन्छ, खुट्टा तान्ने तान्दै गर्नुहुन्छ, तर हामीले चाहिँ राम्रो काम गर्दै जाउँ। यहाँको सदैव चाहिँ एउटा अभिभावकत्व चाहिँ पाइरहौँ। उहाँलाई म यहीँबाट सम्झिन पनि चाहन्छु, नमन गर्न पनि चाहन्छु र आम सम्पूर्ण दर्शक जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसले जो महिला चाहिँ अघि बढिरहेको छ, जुन महिलालाई चाहिँ यहाँहरू सबैजनाले साथ सपोर्ट दिएर, माया गरेर, हौसला दिएर, एउटा गरेको कमी कमजोरीहरूमा पनि औँलाइदिएर पोजिटिभ, एकदमै धेरै पोजिटिभ मात्रै क्या हाम्रो दिमाग अथवा जुन हामीले चाहिँ जुन कुरा चाहिँ पोजिटिभ मात्रै सोचिन्छ नि, हाम्रो जुन WBC पनि बढ्छ अरे क्या, लगभग 600 लगभग 1600 समथिङले चाहिँ हाम्रो WBC बढ्छ अरे। तर जुन हाम्रो दिमागमा चाहिँ हामीले नेगेटिभ
पोजिटिभ सोच्नु पर्यो, तर
नेगेटिभ कुरा सोच्यौँ भने चाहिँ हाम्रो लगभग 1500को कमीले चाहिँ हाम्रो WBC घट्दै जान्छ अरे। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ आफ्नो WBC चाहिँ बढाउने कि घटाउने होइन, त्यसैमा निर्भर हुन्छ।
बढाउने कि घटाउने होइन?
र म सधैँ पनि एकदमै पोजिटिभ मात्रै सोच्छु र सबैलाई आफू जस्तै सत्मार्गमा र हामीले गरिरहेका अथवा हाम्रो माननीयज्यूले देखाउनु भएको मार्गमा चाहिँ पोजिटिभ सोचले चाहिँ यहाँहरू सबैजना चाहिँ जोडिन पनि आह्वान गर्दै म चाहिँ आजलाई चाहिँ यहाँहरू सबैबाट चाहिँ बिदा माग्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।